पहिलीको बिहे मैले 2011 साल वैशाख 29 गते गरेको।
हजुर।
हमर तेह्रथुमको हमरजुङ गाविसको रातमाटे भन्ने ठाउँमा वार्ड 3 नम्बर जस्तो लाग्छ, बिर्सेँ है, 3 नम्बर भने जस्तो लाग्छ।
हजुर। हजुर।
खनालकी छोरी देवप्रसाद आमा बुवा नरमाया आमाको छोरी जेठी,
हजुर। हजुर।
अनि गिरिजा देवी नाउँ थियो।
तपाईँ 11 वर्षको हुनुहुन्थ्यो?
म 11 वर्ष थिएँ, ऊ 9 वर्षकी, 2 साल असौज दसैँका टिका दिनकी।
ए, को अन्तर? ए हजुर।
अब बाले माग्नुभयो, त्यो त्यति बेला केटाकेटी हेराहेरको मन्जुर थिएन, बिहे गरियो।
हजुर।
बिहे गर्ने दिन कस्तो भयो भने वैशाख 11 साल वैशाख 29 गते बिहे गर्नुपर्ने, त्यो साल त्यो यो बिफर भन्ने एउटा खटिरा थियो नि, गाउँभरि उत्पात थियो, ठाउँ ठाउँ लिम्बूहरूले ढुङ्गा बाँध्थे, हिँड्न पाइँदैन भनेर।
हजुर। हजुर।
हाम्रा बा त्यति बेला अलिक पावरदारै मान्छे हुँदा कता कताबाट चाहिँ जन्ती जान पाउने स्वीकृति पाउनुभयो।
हजुर। त्यो ढुङ्गा मार्नुको कारण के?
यो लिम्बूहरूले ढुङ्गा त्यहाँ कहाँ झुन्ड आएको छ, त्यो ढुङ्गो झुन्ड आएपछि त्यहाँदेखि उता जान पाइँदैन थियो।
ए, त्यो सात सिमाना किल्ला।
त्यो लिम्बूहरूको त्यति बेला सुब्बा जिम्मुवालहरूको नि, त्यो लिम्बूले ढुङ्गा बाँधेको छ देखेपछि नि, ढुङ्गा बाँधेर झन्ड आएको छ भने त्यहाँदेखि उता जान पाइँदैन थियो,
हजुर। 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 ए अँ, यो त गाई बस्तु हिँडाउन ओर्न केही गर्न नपाउने भन्ने त्यो गल्ली गल्ली सल्ली बन्द हुन्थ्यो अरे होइन?
त्यहाँदेखि उता मान्छे जान नपाउने, सबै बन्द हुने।
हजुर।
अब अनि जन्ती जाने भएछ। जन्ती जाने हुँदाखेरि जन्ती जाने दिन बिहेमा घरती डोली दम थियो नि त, बाजा चाहिँ नलगेको, एउटा दमाई नरसिंहा बजाउने मात्रै लगेको थियो।
हजुर। ए अँ।
त्यो उतै दमाई खोजिएर छन् फाक्चमाराको सुकबारे भन्ने ठाउँमा 11जना दमाई डोली घरती त्यहीँ आउने रहेछन्, खोज्या बन्दोबस्ती गरिआएर रहेछ त्यो बाहरूले कसले अब गरे।
हजुर। हजुर। हजुर।
अनि अब यता बेहुलो अनुहारो हिँड्ने बेला भयो नि,
हजुर।
बेहुलो अनुहाउँदा डोली चाहिँ यसो बोको एउटा बुढो घरती थियो, त्यसलाई के बिमार लाग्यो लाग्यो, त्यसले उभिन नसक्ने भयो, छोडिदियो।
हजुर।
त्यहाँबाट आयौँ प्रत्येक नगरतर्फ भन्ने ठाउँमा पुगिसकेपछि
हजुर।
अब मलाई दादुरा निस्किएको छ, जिउभरि बोक्नु हुँदैन पिठ्यौमा। अचानक के भयो, सकेनन् उनले, नसकिसकेपछि अब के भयो, त्यो नगरतर्फ भन्ने ठाउँ पुगेर नीलकण्ठ कार्कीका घरमा ठ्याक्क आँगनमा पुगिसकेपछि अब डोली बोक्ने भएन, बेहुलो नलाउने भयो नि, डोलीमा नबोकी नहुने, म बिरामी।
हजुर। हजुर।
अब हाम्रा इन्द्रप्रसाद दाई भन्ने एकजना हुनुहुन्छ, काइला हजुरबाको नाति, ऊ म कान्छाको नाति।
हजुर।
हाम्रा बाले इन्द्र आइज तँ र म बोकौँ भनेर एकपट्टि बाले एकपट्टि इन्द्र दाईले डोली ठ्याप्प बोके।
हजुर।
अब त्यहाँबाट हिँडिसकेपछि अब उसले बोको उसले बोको उसले बोको फाक्चमारोको त्यो सुकबारेसम्म नि, मान्छे मर्दा मलामी जाँदाखेरि काँध फेर्दै लाँदैन, त्यस्तै गर्दै लगे मलाई अब डोली बोकेर जन्तीले, सबै जन्तीले।
हजुर। जन्तीले। हजुर। हजुर।
अब सुकबारे पुगेपछि उताबाट चाहिँ डोली बोक्ने मान्छे नै थिए त्यो भुजेलेहरू।
हजुर।
अब डोली लिएर त्यहाँ आए, नरसिंहा ल्याए, त्यहाँबाट गइयो जन्त।
हजुर।
अब रातभरि बिहे गरियो, रातिको बिहे हुन्थ्यो त्यतिखेर। अब त्यो दादुरा निस्केको 2 दिन 3 दिनको थियो, रातभरि त्यो हावामा बसेपछि त्यो फोस्टिएछ, अलि आराम भएछ।
हजुर। हजुर। ए हजुर।
अनि बिहान भयो, बिहे सकियो। मलाई थाहा छ एउटा पेटारे खसी, एउटा ठुले खसी ल्याएर पत्रपट्टि 15 खोल्सामा 15 थियो, मास्टर बाँझो खेतमा त्यो खसी काटेर त्यहाँ पकाए, मासु भात खाने त्यहाँ सबै गरियो त्यहाँ।
हजुर। हजुर।
अब भोलि अब बेहुली लिएर आउनु पऱ्यो नि, बेहुलीलाई चाहिँ त्यो सुकबारेसम्म उताकाले डोलीमा बोकेर ल्याइदिए।
हजुर। हजुर।
अनि बेहुली त्यो एउटा त भुजेल हिजोको गएको थियो नि त छोरो चाहिँ, त्यसले बेहुलीलाई बोको।
हजुर। हजुर।
अब मलाई बोक्यो नि त। अनि हाम्रा त्यहाँ छिमेकी कार्कीहरू थिए, बाघसिंह बलवीर भन्ने दरा दरा मान्छे, तिनीहरूले पालो पालो डढेलमा बोकेर मलाई लिएर आए।
हजुर। हजुर। हजुर।
बन्दुक पड्काउने भरुवा बन्दुक लगाएको थिए, बन्दुक पड्काउँदै पड्काउँदै लिएर आइयो।
हजुर।
अब 3-4 दिन 5 दिन कति राखेर बेहुली पुर्याउन लगियो।
अनि त्यो बन्दुक नि, बन्दुक पहिले त अब बन्दुक लाने चलन थियो अरे।
बन्दुक लान्थ्यो,
यतापट्टिबाट बेहुलापट्टिबाट बन्दुक लिएर जाँदाखेरि बाटामा ठ्याक्कै अर्काले बन्दुक ठड्याइदियो भने छेकिन्थ्यो अरे होइन त?
छेकिन्थ्यो, उसले पड्काउनु पर्ने के के नियम थियो त्यो पनि।
हजुर।
अनि दुई
अनि त्यो यताबाट लगेको बन्दुक चाहिँ छैन भने, बन्दुक लिएर गएको छैन भने उता अर्काले बन्दुक ठ्याक्क राखिदियो भने त त्यो बन्दुक चाहियो, नभए त्यही बन्दुक उसैको बन्दुक च्याप्प समातेर बेहुलाले लिएर अगाडि बढ्नु पर्थ्यो अरे।
बन्दुक चाहियो, त्यो त्यस्तै के थियो लगेको थियो हाम्रो।
हजुर।
अनि आइयो, बेहुली पुर्याउन लग्यो। अनि कडकाल चाहिन्छ भन्थे हाम्रा छिमेकी तिनी रेउती नेउपाने दाई, ऊ र म गयौँ, बेहुली पुर्यायौँ, आयौँ।
हजुर। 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 हजुर।
अब 9 वर्षकी बेहुली, 11 वर्षको बेहुलो।
हजुर। जाँदा चाहिँ अब हिँडेरै जानुभयो?
अब पछि पुर्याउनु जाँदा हिँडेर निको भइहाल्यो नि, 5-7 दिन 10 दिनमा कति पुर्याइयो, गइयो आरामसँग, बिहे गरेर आइयो।
निको भइहाल्यो। हजुर। त्यो। हजुर।
अब उसलाई चाहिँ नि बिहे गरेको 7 वर्षमा मैतालु ल्याइयो, 17 सालमा, 18-17 सालमा होला ल्याइयो।
हजुर। हजुर।
2-4 दिन 5 दिन कति राखेर लगिहाले। अब साइत गर्ने भन्थे, पठाइयो। अनि 8 वर्षदेखि स्थायी ल्याइयो 18 सालमा।
हजुर। हजुर।
अनि 18 साल ल्याएपछि 20 सालमा हाम्रो यो अहिले ठुली छोरी छ नि शकुन्तला, यो जन्मी।
हजुर। हजुर।
22 सालमा ठुलो भाइ यो गुरुप्रसाद जन्मियो।
हजुर।
24 सालमा ज्ञानेन्द्र जन्मियो।
हजुर।
26 सालमा सीता जन्मी।
हजुर।
32 सालमा राधा जन्मी। 5वटा छोराछोरी भाइ।
हजुर।
अब रहँदै बस्दै गर्दै लाँदाखेरि अब बुढी राम्रै थिए, सोझी इमान्दार थिए।
हजुर।
अहिले सोद्धाखेरि राम्रो उसको, उसलाई बदमास भन्ने मान्छे छैन।
हजुर।
गर्दै थियो, हुँदै थियो। चार धाम उसलाई ऊ र म घुम्यौँ जम्मा, उत्तरमा बद्री, दक्षिणमा रामेश्वर, पूर्वमा जगन्नाथ, पश्चिममा द्वारका, भेट द्वारका, अजमेर, पुष्कर सबै, यता परशुराम कुण्ड जम्मै बुढाबुढी घुम्यौँ, मुक्तिनाथ सबै घुम्यौँ।
हजुर। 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 हजुर।
लास्टमा चाहिँ नि 66 साल चैतमा काठमाडौँ जाने कुरा थियो।
हजुर।
वैशाख 3 गते माता तीर्थे औँसी थियो।
हजुर।
यो माता तीर्थे औँसी यहाँ मानेर मात्रै जाउँ न, दोडी छोरी यहाँ छन् भने जाउँ कि जाउँ, छिट्टै जाउँ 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 भनी।
हजुर।
अनि दोडी छोरी इन्द्रेणीबाट राधा र तलबाट शकुन्तला नि आए।
हजुर।
आमालाई साह्रै जान मन लाग्यो, हामी भेट गऱ्यौँ, जानुभयो, अब जानु भने यिनीहरूले सर गयौँ।
हजुर।
त्यो माता तीर्थ आउनुभन्दा अगाडि द्वादशीकै दिन फ्यासै गई काठमाडौँमा, परमधाम गई।
ए, काठमाडौँमै उहाँ जाँदै।
उसलाई उहीँ गएर जानु रहेछ।
हजुर।
अनि सिद्धि अब त्यहीँ काजक्रिया गरियो, त्यहीँ बसियो।
केही रोगसोग थिएन पहिले?
थियो रोग, बाथरुम थियो, के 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 अरे बाथ थियो, यस्तै थियो, चिनी रोग रहेछ, त्यो छाइ भएन,
ए, बाथरोग? अँ। हजुर।
त्यो एकदम कमजोर थिए, अलि सानो सानो चेराकी मान्छे।
ए। हजुर।
ढुक्कै म पनि उतै बस्न थालेँ। अब यता यहाँ साँचो लागेको थियो।
हजुर।
2 वर्ष पछाडि यो ठुला छोराको छोरो एक्सिडेन्ट गरेर प्ल्याट गयो।
हजुर।
अब गइसकेपछि त्यो बुढियामाको जहाँ ढिक्रो बनाइयो तल तुलसीको मठमा घरमा, त्यो नातिको पनि त्यहीँ बनाएर काजक्रिया गरियो।
हजुर। हजुर।
त्यसको शुद्धाइ गरिसकेपछि म त्यो घरमा बस्नु मन लागेन, म स्वाट्टै आएँ।
हजुर।
यहाँ घर छेउमै थियो, साँचो लागेको थियो, आएर यहीँ बसेँ।
ए। हजुर। हजुर।
अब यहाँ बसिसकेपछि अब च्यानलाईको घर मालदाईको घर छ, म अब फेरि कसैको घर कसैले पकाएको भात अलिक खान पनि नरुचाउने, सानलाई हप्काउनु चाहिँ भात खाने आइज भनेर माललाई त्यसै गर्ने।
हजुर। हजुर। हजुर।
अब म उनीहरूसँग गएर भात पकाएर खान त्यति मन पर्दैन, केटाकेटीले छोको पनि खान्छ, जसले पनि खान्छ, त्यत्तिकै भयो।
हजुर। हजुर।
अब मलाई त बिहे गर त, अब बिहे गर भन्न थालेँ। अब चाहिँ काबु भए।
हजुर।
अनि यसो विचार गर्दा छोराले पनि मन्जुरी, छोरीले पनि मन्जुरी, दाजुभाइ पनि गर्न थाले।
हजुर।
गौरादामा बहिनी थिए, कता कताबाट त्यसले पत्ता लगाएछ यो अहिलेकी केटी यहाँ यस्तै छ भने।
हजुर। हजुर। हजुर।
हाम्रो ज्वाइँ बहिनी ज्वाइँ टङ्क सरले चाहिँ गौरादामा यसलाई पढाएको रहेछ।
ए हजुर।
4 क्लासदेखि 10 क्लाससम्म मैले पढाएको हो दाजु, ठिक छ, बिहे गर्ने भए केटी बिहे गर्दा हुन्छ भन्नुभयो।
हजुर।
अनि यो हाम्रो कमल भान्जो छ नि, यो चपरचन्नु सिपालु छ नि त, अब तेरा बाबामा जान्दैन, राम्रो हेर त क्या हो कसो भने, म गर्छु मामा भन्नु।
हजुर। अँ।
टाकटाक टुटु गरो ओरो एक दिन चाहिँ भेला गर उसले त्यो उषा घरमा हामीहरूलाई, यो केटीलाई र मलाई, त्यहीँ गफ गफ गरी मऱ्यौँ, कुरो मिलो, लो बिहे गरौँ भनेर बिहे गरियो, ल्याइयो।
हजुर। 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 अनि ए लु लु, राम्रो।
र अहिले यसलाई बिहे गरेर ल्याएको अस्ति असार 10 गते 14 वर्ष पुगेर 15 वर्ष लाग्यो।
अहिलेकी आमा पनि एकदम तगडा गजबकी।
अहिलेसम्म भात पकाएर खान दिँदैछ, ठिकै छ, राम्रै छ।
छोरी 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 पनि राम्री गतिली, सातमा पढ्दैछ।
छोरी छोरी पनि छ, साथमा पढ्दैछ। अरू अरू छोराछोरी पनि वैमनस्यता छैन, छोरो आए नि बुहारी आए पनि छोरी आए नि खान्छन्, भात खान्छन्, जान्छन्, बस्छन्।
हजुर। हजुर।
मेरो त्यो विषयमा नराम्रो अहिलेसम्म छैन, राम्रै छ।
लु राम्रो राम्रो राम्रो। यो सबै कुरो चाहिँ आज खोल्ने मैले खोतालेँ। अब छोरा छोरीहरूले मलाई गाली त गर्नु न होला नि त।
गर्दैन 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 गर्दैन।
ल।